बालेन शाह नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ र यो समयले एउटा कुरा प्रष्ट देखाउँछ, पुरानो राजनीतिक संरचनाभित्रबाट आएको नयाँ नेतृत्वले अपेक्षाको भार मात्र होइन, परिणामको दबाव पनि सँगै बोकेको छ। सुधारको घोषणा, प्रशासनिक लडाईँ र राज्य संयन्त्र हल्लाउने निर्णयहरूले एकातिर सरकारलाई सक्रिय देखाएको छ भने अर्कोतिर ती निर्णयहरू दीर्घकालीन रूपमा स्थिर हुने आधार कति बने भन्ने प्रश्न पनि उस्तै उस्तै छ। मन्त्रीहरूको प्रदर्शन, नीति कार्यान्वयनको गति र संस्थागत समन्वयको स्तर हेर्दा यो 100 दिन उपलब्धि र चुनौती दुवैको मिश्रण बनेको देखिन्छ। 5 वर्षको यात्राको जग मजबुत हुँदै जाने हो वा फेर बदलमै फेरि अल्झिने हो? आजको न्युज डिकोड सरकारको 100 दिनमा केन्द्रित रहनेछ। 100 दिनको समयसीमा कुनै पनि सरकारका लागि पूर्ण मूल्याङ्कन होइन, तर दिशा कता जाँदैछ भन्ने सङ्केत पढ्ने निर्णायक चरण भने अवश्य हो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको यही प्रारम्भिक 100 दिनले राज्य सञ्चालनमा ठूलो हलचल ल्याएको छ, जसलाई समर्थकहरूले पुरानो प्रणाली भत्काउने सुधार भन्दै व्याख्या गरिरहेका छन् भने आलोचकहरूले संस्था कमजोर पारेर शक्ति व्यक्ति केन्द्रित बनाउने अभ्यास भन्दै प्रश्न उठाउँछन्। सिंहदरबारदेखि शीतल निवास, संसददेखि संवैधानिक निकायसम्म सरकारको सक्रियता तीव्र देखिए पनि त्यसको विधि, प्रक्रिया र संस्थागत संस्कारप्रति उठेका प्रश्नहरू अझ गहिरिँदै गएका छन्। यो अवधिमा सरकारको सबैभन्दा ठूलो परिचय गति बनेको छ। निर्णयहरू छोटो समयमा छन्। पुराना नियुक्ति खारेज गर्ने, नयाँ संरचना बनाउने, प्रशासनिक संयन्त्रलाई पुनः समायोजन गर्ने प्रयास तीव्र देखिएको छ। तर यही तीव्रताले प्रक्रियागत सन्तुलन कमजोर पारेको आरोप छ। अध्यादेश मार्फत कानुन संशोधनदेखि संवैधानिक निकायसँगको प्रत्यक्ष टकरावसम्मका घटनाले सरकारको कार्यशैलीलाई केवल सुधारमुखी होइन, केन्द्रित शक्ति अभ्यासतर्फ उन्मुख देखाउने तर्क आलोचकहरूले अघि सारेका छन्। संसद, राष्ट्रपति र न्यायालयसँगको सम्बन्धमा देखिएको दूरीले पनि यो बहसलाई थप गहिरो बनाएको हो। परम्परागत राजनीतिक संस्कारमा संवाद, शिष्टाचार र संस्थागत समन्वयलाई आधार मानिँदै आएको थियो, तर पछिल्ला घटनाहरूमा तीन अभ्यासहरू कमजोर देखिएको टिप्पणी छ। संसदको भूमिका, संसदीय उत्तरदायित्व र कार्यकारीको जवाफदेहिताबारे प्रश्न उठिरहँदा लोकतान्त्रिक सन्तुलन कहाँ खस्किँदैछ भन्ने चिन्ता पनि सँगै बढेको छ। यद्यपि समर्थकहरूको दृष्टिकोणमा यही असहजता नै परिवर्तनको सङ्केत हो। उनीहरूका अनुसार पुरानो संरचना यति गहिरो रूपमा जकडिएको थियो कि त्यसलाई हल्लाउन कठोर निर्णय आवश्यक नै थियो। तर आलोचकहरूको भनाइमा संरचना सुधार गर्ने नाममा यदि संस्थागत मर्यादा नै कमजोर हुन्छ भने दीर्घकालीन लोकतान्त्रिक स्थायित्वमा जोखिम बढ्छ। यसरी हेर्दा 100 दिनको यो अवधिले एउटा प्रश्न निष्कर्ष भन्दा बढी एक गम्भीर प्रश्न छोडेको देखिन्छ। सुधारको नाममा राज्य बलियो बन्दैछ वा शक्ति क्रमशः व्यक्ति केन्द्रित संरचनामा सर्दैछ? यही प्रश्न नै आगामी राजनीतिक यात्राको सबैभन्दा निर्णायक दिशा सूचक बन्ने सङ्केत देखिन्छ। यो 100 दिनमा सबैभन्दा धेरै बहसमा आएको सरकारको संस्थागत सम्बन्ध हो, जहाँ कार्यपालिका, संसद र राष्ट्रपतिको बीचमा देखिएको दूरीले लोकतान्त्रिक अभ्यासको परम्परागत सन्तुलनमा प्रश्न उठाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले निर्णय प्रक्रियामा देखाएको तीव्रता र एकतर्फीपनले संवादभन्दा कार्यान्वयनलाई प्राथमिकता दिएको सङ्केत देखिन्छ। यसले नीति निर्माण र कार्यान्वयन दुवैमा गति त बढाएको छ, तर संस्थागत समन्वयको अभ्यास कमजोर बनेको आरोप पनि सँगसँगै उठेको छ। संसदको भूमिकालाई लिएर देखिएको व्यवहार विशेष गरी ध्यान योग्य बनेको छ। संसदीय प्रणालीमा संसद कार्यकारीको भूमिका आधार र जवाफदेहिता परीक्षण गर्ने थलो मानिन्छ, तर पछिल्ला घटनामा प्रधानमन्त्रीको उपस्थिति र संलग्नता अपेक्षाकृत कम देखिएको टिप्पणी छ। विपक्षी प्रश्नहरू, संसदीय बहस र नियमित उत्तरदायित्व प्रक्रियाप्रति सरकारको दूरीले संसदीय अभ्यासको प्रभावकारितामाथि प्रश्न उठाएको छ।
यसले संसद केवल औपचारिक संरचना मात्र हो कि वास्तविक शक्ति केन्द्र हो भन्ने बहसलाई पुनः बहसमा ल्याइ पुर्याइदिएको छ। राष्ट्रपतिको भूमिकासँग सम्बन्धित घटनाहरूले पनि संस्थागत सम्बन्धमा नयाँ तनाव देखाएको विश्लेषण छ। परम्परागत रूपमा शिष्टाचार भेट, औपचारिक समन्वय र संवैधानिक अभ्यास मार्फत कार्यपालिका राष्ट्रपति सम्बन्धलाई सन्तुलित राखिँदै आएको थियो। तर पछिल्ला दिनहरूमा यो संवादात्मक अभ्यास कमजोर देखिएको टिप्पणी छ। नीति तथा कार्यक्रम, अध्यादेश प्रक्रिया र सार्वजनिक समारोहहरूमा देखिएको व्यवहारले दुई संरचना बीच दूरी बढाएको सङ्केत गर्छ, जसलाई केहीले संस्थागत मर्यादाको पुनः परिभाषा भनेका छन् भने अरूले सन्तुलनको सङ्केतको रूपमा लिएका छन्। संविधानविद र राजनीतिक चिन्तकहरूको दृष्टिकोणमा यस्तो अवस्थाले दीर्घकालीन रूपमा संस्थागत स्थायित्वमा असर पार्न सक्छ। कार्यकारी शक्ति बलियो हुनु आफैमा समस्या होइन, तर त्यससँगै संवाद, सहमति र संस्थागत प्रक्रियाको पालना कमजोर भएमा शक्ति सन्तुलन खलबलिन सक्छ भन्ने तर्क उनीहरूको छ। यसरी हेर्दा सरकारको गति र निर्णय क्षमता प्रभावशाली देखिए पनि त्यसको संस्थागत आधार कति मजबुत छ भन्ने प्रश्न अझै खुला नै छ, जसको उत्तर आगामी चरणका राजनीतिक घटनाक्रमले निर्णय गर्नेछ। प्रशासनिक नियुक्ति र सुशासन अभियान सरकारको गति कि संस्थागत अस्थिरताको सङ्केत। सरकारको 100 दिनको अर्को निर्णायक आयाम प्रशासनिक संरचनामा गरिएको हस्तक्षेप र सुशासन अभियानको तीव्रता नै हो। बालेन शाह नेतृत्वको सरकारले पदभार सम्हालेपछि नै ठूलो सङ्ख्यामा पुराना नियुक्तिहरू खारेज गर्ने, विभिन्न निकायहरूको संरचना पुनरावलोकन गर्ने र निजामती प्रशासनलाई पुनः अनुशासित बनाउने प्रयास गरेको देखिन्छ। यसलाई समर्थकहरूले राज्य संयन्त्रलाई राजनीतिक प्रभावबाट मुक्त गर्ने प्रयासको रूपमा व्याख्या गर्छन् भने आलोचकहरूले यसलाई संस्थागत निरन्तरता भङ्ग गर्ने जोखिमपूर्ण कदम भनेका छन्। नियुक्ति प्रक्रिया र प्रशासनिक निर्णयमा देखिएको हतारोले सुशासन सुधारको उद्देश्यलाई गति दिएको भए पनि प्रक्रिया र पारदर्शिताबारे प्रश्न पनि उठिएको छ। कतिपय निकायमा प्रतिस्पर्धात्मक छनौटभन्दा पुनः परिचित वा पुरानै संरचनाबाट चयन हुने प्रवृत्ति देखिएको आरोप छ, जसले सुधारको मूल उद्देश्यमा असर पार्न सक्ने सङ्केत गर्छ। यसले एकातिर दक्षता र परिणाममुखी प्रशासनको अपेक्षा जगाएको छ भने अर्कोतर्फ संस्थागत निष्पक्षता र विश्वासमा चुनौती थपेको छ। सरकारले भ्रष्टाचार नियन्त्रण र सार्वजनिक प्रशासन सुधारलाई मुख्य एजेन्डा बनाएको देखिन्छ। संवैधानिक निकायको सक्रियता, अनुसन्धान प्रक्रियामा आएको तीव्रता र निगरानी संयन्त्रहरूको बढ्दो प्रयोगलाई सरकारले सुशासनको सङ्केतको रूपमा प्रस्तुत गर्छ। तर यही सक्रियता कहिलेकाहीँ प्रक्रियागत सीमा नाघेर दबावमा आधारित कार्यशैलीतर्फ उन्मुख भएको हो कि भन्ने प्रश्न, आलोचना पनि सँगसँगै उठेको छ। विशेष गरी संवैधानिक निकायहरूको स्वतन्त्रता र निर्णय प्रक्रियालाई लिएर निजामती कर्मचारी तन्त्रभित्र देखिएको मनोवैज्ञानिक प्रभाव पनि यस अवधिको महत्त्वपूर्ण पक्ष नै हो। छिटो निर्णय, कठोर अनुगमन र दण्डात्मक शैलीले एकातिर अनुशासन बढाएको दावी गरिए पनि अर्कोतर्फ कर्मचारी मनोबल कमजोर भएको गुनासो छ। यसले प्रशासनिक दक्षता दीर्घकालीन रूपमा बढाउँछ कि घटाउँछ भन्ने बहस खुल्लै छ। यसरी प्रशासनिक सुधारको प्रयास एकातिर तेज परिवर्तनको सङ्केतको रूपमा देखिएको छ भने अर्कोतर्फ संस्थागत अस्थिरताको सम्भावित सङ्केतको रूपमा पनि विश्लेषण भइरहेको छ। सुधारको गति कति दिगो हुन्छ र प्रक्रिया कति संस्थागत हुन्छ भन्ने प्रश्नले नै यस अध्यायको अन्तिम मूल्याङ्कन त गर्ने नै छ। लोकतन्त्र, शक्ति सन्तुलन र आगामी दिशा, सुधारको गति संस्थागत हुन्छ कि व्यक्तिकेन्द्रित मोड लिन्छ। 100 दिनको समग्र चित्र हेर्दा बालेन शाह नेतृत्वको सरकार केवल नीति वा प्रशासनिक परिवर्तनको कथा मात्र होइन, राज्य संरचनाभित्र शक्ति सन्तुलनको पुनः परिभाषा गर्ने प्रयासको रूपमा पनि देखिन्छ। एकातिर पुराना राजनीतिक अभ्यास, ढिलो निर्णय प्रक्रिया र संस्थागत जडता तोड्ने प्रयास देखिन्छ भने अर्कोतर्फ निर्णय केन्द्रीकरण, संस्थागत संवादको कमी र शक्ति व्यक्तिमा केन्द्रित रहँदै गएको हो कि भन्ने प्रश्न पनि सँगसँगै उठिरहेको छ। यही दुविधाले सरकारको प्रारम्भिक यात्रा अझ जटिल र बहस योग्य बनाएको छ।
लोकतान्त्रिक व्यवस्थाको आधार केवल निर्वाचन वा जनादेश मात्र होइन, संस्थागत सन्तुलन, प्रक्रिया र जवाफदेहिता पनि हो भने मान्यता यो सरकारको परीक्षण भइरहेको छ। आलोचकहरूको तर्कमा यदि सुधारको नाममा संसद, न्यायपालिका र संवैधानिक निकायहरूको भूमिका कमजोर हुँदै गयो भने लोकतन्त्रको संरचनात्मक बल कमजोर हुन सक्छ। अर्कोतर्फ समर्थकहरू भने पुरानो प्रणाली यति जकडिएको थियो कि त्यसलाई हल्लाउन कठोर निर्णय अपरिहार्य थियो भन्ने दावी गर्छन्। यस अवधिमा देखिएको सबैभन्दा ठूलो चुनौती सुधारको गति र संस्थागत स्थायित्व बीचको सन्तुलन हो। छिटो निर्णयले परिणाम देखाउने दबाव पूरा गर्न सक्छ, तर दीर्घकालीन रूपमा नीति र संस्थागत विश्वास निर्माण गर्न समय, संवाद र प्रक्रिया आवश्यक हुन्छ भन्ने तर्क विश्लेषकको छ। यही सन्तुलन बिग्रिएमा सुधार आफै अस्थिरताको स्रोत बन्न सक्ने जोखिम पनि औँल्याइएको छ। आगामी दिनमा सरकारको सफलता केवल निर्णयको सङ्ख्याले होइन, ती निर्णयले संस्थागत लोकतन्त्रलाई कति मजबुत बनाउँछ भन्ने आधारमा मूल्याङ्कन हुनेछ। शक्ति व्यक्तिमा केन्द्रित भएर होइन, संस्थागत रूपान्तरण भएर अघि बढ्यो भने मात्र यो 100 दिनको ऊर्जा दीर्घकालीन रूपान्तरणमा बदलिन सक्छ भन्ने निष्कर्ष धेरैले साझा रूपमा प्रकट गर्छन्।